ग्रुप एफको एक्साइटिङ कम्पिटिसन पछि अब पालो आएको छ ग्रुप जीको। यो ग्रुपमा छ युरोपको एक समयको गोल्डन जेनेरेसन, अफ्रिकाको सबैभन्दा ठुलो सुपरस्टार बोकेको राष्ट्र, एसियाको सबैभन्दा अनुशासित टोलीहरूमध्ये एक र ओसियानियाबाट आएको एक साहसी टोली। चार राष्ट्र, तीन तीन म्याच, तर नकआउट राउन्डमा पुग्ने मौका भने केवल दुई टोलीलाई। पेपरमा हेर्दा बेल्जियम यो ग्रुपको स्पष्ट फेभरेट देखिन्छ, तर वर्ल्ड कपमा ऱ्याङ्किङले मात्र म्याच जिताउँदैन। एउटा गल्ती, एउटा रेड कार्ड वा एउटा मोमेन्ट अफ ब्रिलियन्सले पुरै ग्रुपको तस्बिर बदल्न सक्छ। इजिप्टसँग मोहम्मद सलाह छ, इरानसँग डिसिप्लिन र अर्गनाइजेसन छ, तर न्युजिल्यान्डसँग गुमाउने केही पनि छैन। त्यसैले ग्रुप जी बाहिरबाट हेर्दा सजिलो देखिए पनि मैदानमा निकै कम्पिटेटिभ हुन सक्छ। अब सुरु गरौँ ग्रुप जीको कम्प्लिट एनालाइजिस। पहिलो टोली हो बेल्जियम। एक समयमा वर्ल्ड फुटबलको गोल्डेन जेनेरेसन भनेर चिनिएको यो टोली अहिले पनि क्वालिटीले भरिएको छ। केभिन डे ब्रुइने, जेरेमी डोकु र लोइसेस ओपेन्डा जस्ता खेलाडीहरूले बेल्जियमलाई अझै पनि निकै खतरनाक टोली बनाउँछन्। यद्यपि 2018मा जस्तो पिक अवस्थामा टोली छैन, तर एक्सपिरियन्स र इन्डिभिजुअल क्वालिटीका कारण बेल्जियमलाई अझै पनि ग्रुप जीको सबैभन्दा बलियो टोली मानिन्छ। यदि बेल्जियमले आफ्नो लेभल अनुसार खेल्न सफल भयो भने नकआउट स्टेजमा पुग्नु उनीहरूको लागि कुनै सरप्राइज हुने छैन। दोस्रो टोली हो इजिप्ट। इजिप्टको नाम आउँदा सबैभन्दा पहिला सम्झिने नाम हो मोहम्मद सलाह। लिभरपुलका यी सुपरस्टार अहिले पनि अफ्रिकाका सबैभन्दा प्रभावशाली खेलाडीहरूमध्ये एक हुन्। इजिप्टको धेरै आशा उनीमाथि नै निर्भर हुनेछ। यदि सलाहले आफ्नो उत्कृष्ट प्रदर्शन दिए भने इजिप्टले ग्रुप स्टेज पार गर्न मात्र होइन, नकआउट राउन्डमा पनि ठुलो इम्प्याक्ट पार्न सक्छ। यसैले इजिप्टलाई ग्रुप डीको मुख्य कन्टेन्डर मानिएको छ। तेस्रो टोली हो इरान। इरानलाई धेरैले ठुलो टोलीको रूपमा नहेरे पनि वर्ल्ड कपमा उनीहरूले बारम्बार आफूलाई प्रमाणित गरिसकेका छन्। एसियाको सबैभन्दा डिसिप्लिन्ड टोलीहरूमध्ये एक मानिने इरान डिफेन्सिभ अर्गनाइजेसन र काउन्टर अट्याकमा निकै बलियो छ। मेहदी तारेमी जस्ता अनुभवी खेलाडीहरूको उपस्थितिले टोलीलाई अझै बलियो बनाएको छ। यदि बेल्जियम वा इजिप्टले इरानलाई हल्का रूपमा लियो भने त्यसको मूल्य महँगो पर्न सक्छ। त्यसैले ग्रुप जीमा इरानलाई डार्क हर्सको रूपमा हेरिएको छ। चौथो टोली हो न्युजिल्यान्ड। न्युजिल्यान्डको लागि वर्ल्ड कपमा पुग्नु नै ठुलो उपलब्धि हो। क्रिस वुडको लिडरसिपमा यो टोलीले दबाब बिना खेल्नेछ। पेपरमा हेर्दा उनीहरू ग्रुप जीको सबैभन्दा कमजोर टोली देखिन्छन्, तर वर्ल्ड कपको इतिहासले हामीलाई बारम्बार देखाएको छ कि अन्डरडग टोलीहरूले पनि ठुलो टोलीहरूलाई समस्या दिन सक्छन्। त्यसैले न्युजिल्यान्डलाई इग्नोर गर्नु ठुलो गल्ती हुन सक्छ। अब कुरा गरौँ ग्रुप जीको म्याचहरूको। ग्रुप जीको पहिलो म्याच हुनेछ बेल्जियम र न्युजिल्यान्ड बीच। बेल्जियम आफ्नो क्याम्पेन जितको साथ सुरु गर्न चाहन्छ भने न्युजिल्यान्डले इतिहास लेख्ने सपना देखिरहेको छ। क्वालिटी, एक्सपिरियन्स र स्क्वाड डेप्थ हेर्दा बेल्जियम स्पष्ट रूपमा अगाडि देखिन्छ। न्युजिल्यान्डले डिफेन्सिभ फुटबल खेल्दै म्याचलाई लामो समयसम्म बराबरी राख्ने प्रयास गर्न सक्छ, तर बेल्जियमको अट्याक अन्तत डिसाइसिभ बन्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार बेल्जियमको 3 र न्युजिल्यान्डको 0 हुन सक्छ। ग्रुप जीको दोस्रो म्याच हुनेछ इजिप्ट र इरान बीच। यो म्याचले ग्रुपको दोस्रो स्थानको दौडमा ठुलो प्रभाव पार्न सक्छ। एकातिर मोहम्मद सलाहको क्रिएटिभिटी र फिनिसिङ छ भने अर्कोतिर इरानको अर्गनाइज डिफेन्स। दुवै टोली सावधानीपूर्वक खेल्ने सम्भावना छ। हाम्रो प्रेडिक्सन अनुसार इजिप्ट र इरानको 1-1 भई म्याच ड्र हुन सक्छ। ग्रुप जीको तेस्रो म्याच हुनेछ बेल्जियम र इजिप्ट बीच। यो ग्रुप स्टेजकै सबैभन्दा ठुलो म्याच मध्ये एक हुनेछ। बेल्जियमसँग एक्सपिरियन्स र स्क्वाड डेप्थ छ भने इजिप्टसँग मोहम्मद सलाह जस्तो वर्ल्ड क्लास सुपरस्टार छ। इजिप्टले चुनौती दिनेछ, तर बेल्जियमको समग्र क्वालिटीले अन्तिममा फरक पार्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार बेल्जियमको 2 र इजिप्टको 1 हुन सक्छ। ग्रुप जीको चौथो म्याच हुनेछ इरान र न्युजिल्यान्ड बीच। इरानको लागि नकआउट स्टेजको आशा कायम राख्न यो म्याच जित्नै पर्ने हुन सक्छ।
न्युजिल्यान्डले मेहनत गर्नेछ, तर इरानको डिसिप्लिन र अर्गनाइजेसन बलियो देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार इरानको 2 र न्युजिल्यान्डको 0 हुन सक्छ। ग्रुप जीको पाँचौँ म्याच हुनेछ बेल्जियम र इरान बीच। यो म्याचसम्म आइपुग्दा बेल्जियम लगभग क्वालिफाइड भइसकेको हुन सक्छ, तर इरानको लागि यो म्याच निकै महत्त्वपूर्ण बन्न सक्छ। इरानको डिसिप्लिन र बेल्जियमको क्रिएटिभिटी बीचको भिडन्ता निकै रोचक हुनेछ। हाम्रो प्रेडिक्सन अनुसार बेल्जियम र इरानको 1-1 भई म्याच ड्र हुन सक्छ। ग्रुप जीको अन्तिम म्याच हुनेछ इजिप्ट र न्युजिल्यान्ड बीच। इजिप्टको लागि यो म्याच नकआउट स्टेजको टिकट सुनिश्चित गर्ने मौका बन्न सक्छ। सालाहको नेतृत्वमा इजिप्टले सुरुदेखि नै अट्याक गर्ने प्रयास गर्नेछ। न्युजिल्यान्डले सङ्घर्ष गर्नेछ, तर इजिप्टको इन्डिभिजुअल क्वालिटी रोक्न कठिन हुन सक्छ। हाम्रो प्रेडिक्सन अनुसार इजिप्टको 2 र न्युजिल्यान्डको 0 हुन सक्छ। ग्रुप जीमा यी चार खेलाडी छन् जसले आफ्नो टोलीलाई धेरै अगाडि लैजान सक्छन्। पहिलो खेलाडी हुन् बेल्जियमका कप्तान तथा मिडफिल्डर केभिन डे ब्रुइने। उनको पासिङ, भिजन र एक्सपिरियन्सले बेल्जियमलाई धेरै फाइदा पुर्याउन सक्छ। दोस्रो खेलाडी हुन् इजिप्टका सुपरस्टार मोहम्मद सलाह। उनको स्पिड, फिनिसिङ र बिग म्याच मेन्टालिटीले इजिप्टलाई नकआउट स्टेजसम्म पुर्याउन सक्छ। तेस्रो खेलाडी हुन् इरानका एक्सपिरियन्स्ड स्ट्राइकर मेहदी तारेमी। इरानको गोल स्कोरिङको थ्रेट मुख्य रूपमा उनीबाटै आउनेछ। चौथो खेलाडी हुन् न्युजिल्यान्डका कप्तान क्रिस वुड। उनको एक्सपिरियन्स र गोल स्कोरिङ एबिलिटी न्युजिल्यान्डको लागि सबैभन्दा ठुलो हतियार हुन सक्छ। अन्तिममा बेल्जियम यो ग्रुपको सबैभन्दा बलियो टोली हो र टप स्पोटमा पुग्ने सम्भावना धेरै छ। इजिप्ट र इरान बीचको कम्पिटिसन अन्तिम म्याचसम्म निकै नजिक रहने सम्भावना छ, तर मोहम्मद सलाह जस्तो वर्ल्ड क्लास प्लेयरको उपस्थितिले इजिप्टलाई दोस्रो स्थानमा रहँदै नकआउट स्टेजसम्म पुर्याउन सक्छ। इरानले उत्कृष्ट प्रदर्शन गरे पनि गोल डिफरेन्स वा कुनै निर्णायक मोमेन्टका कारण पछि पर्न सक्छ। यता न्युजिल्यान्डले साहसिक प्रदर्शन गर्नेछ, तर ग्रुप स्टेज पार गर्न कठिन देखिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप जीको कम्प्लिट एनालाइजिस। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? आफ्नो प्रेडिक्सन र स्कोर लाइन कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, किनकि यो हो the sports on, जहाँ तपाईँले फिफा वर्ल्ड कप 2026को हरेक ग्रुप, हरेक म्याच र हरेक स्टोरी नजिकबाट हेर्न पाउनुहुनेछ।